सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मुलुकको आम्दानीले सरकार चलाउन धौधौ भएको बताएका छन्। लमजुङको गहतेमा पुनर्निर्माण गरिएको गहते कालिका मन्दिरको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले चालु खर्च धान्न पनि नसक्ने मुलुकमा नेपाल पुग्न लागेकोले नयाँ सिराबाट आशा जगाएर काम गर्नुपर्ने बताए। मन्त्री गुरुङले छोटो समयमा धेरै पटक सरकार परिवर्तन भएको कारणले मुलुकमा निराशा छाएको छ। मन्त्री गुरुङले भने, एक खालको राष्ट्रप्रति अविश्वास पैदा भएको छ र धेरैभन्दा धेरै युवाहरू देश छोडेर बाहिर जान थालेका छन्। अर्थतन्त्र हाम्रो तहस नहस छ। अहिले राजस्वको कुरा गर्दा हाम्रो मुलुकको आम्दानीले सरकार चलाउन धौधौ भएको छ।
आम्दानीले हाम्रो सरकार चलाउन धौधौ भयो। विकासको काम त छोडिदिनुहोस्, त्यसलाई त्यो बजेटको भाषामा चालु खर्च भन्छ। चालु खर्च धान्न सक्ने, आम्दानी पनि गर्न सक्ने मुलुकमा हामी पुग्न लाग्यौँ। राजस्व उठेन, कमिसन तन्त्र बढ्दै गयो, भ्रष्टाचार बढ्दै गयो, सबैतिर अस्तव्यस्त। यही मौका छोपेर राजावादीहरूले राजा हो त्यस औ भन्न थाल्यो। जनताले चुनेर के अरे प्रतिस्पर्धाबाट चाहिँ पहिलो भएको नेताले चाहिँ त काम गर्न नसकेको, कुनै चाहिँ तपाईँको मन्दिरमा, कुनै चाहिँ दरबारमा, कुनै कसैको कोखमा जन्मेको आधारमा जिन्दगीभरि योग्य हुने जुन प्रणाली चाहिँ हो, त्यो अवैधानिक प्रणाली हो। त्यस कारणले त्यस्तो चाहिँ शासन प्रणाली आज दुनियाँमा सबै ठाउँमा गइसकेका हुनाले हामीले त्यो राजतन्त्र फालेको, त्यो राजतन्त्र फेरि पनि ल्याउनु पऱ्यो भनेर एक थरी मान्छेहरू सकबगाएको देखेर अब भएन। बाँकी यो चाहिँ 3.5 वर्षभित्र कुनै पनि सरकार परिवर्तन नगर्ने गरेर त्यसको ग्यारेन्टी चाहिँ के थियो भनेदेखि कङ्ग्रेस र एमालेको सरकार बन्यो भने त्यो कुराको ग्यारेन्टी हुन्छ। तेस्रो चौथो पार्टीलाई चाहिँ सरकारमा चाहिँ ल्याइराख्ने चाहिँ जरुरी हुँदैन। र राजनीतिक दलहरूको बिचमा 5जना चाहिँ संसद चाहिँ छ, उसले 5जना मन्त्री बनाइदियो भन्छ, त्यसले रोजेको मन्त्रालय ल्याऊ भन्छ, त्यो दिनुपर्ने परिस्थिति। यस्तो चाहिँ सबै घिनलाग्दो चाहिँ जुन राजनीतिक किनबेचको कुरा बन्यो, राजनीति एउटा दाउपेचको कुरा बन्यो, अवसरको कुरा बन्यो, कुराकानी बन्यो, मुलुकको जनताको मुलुकको सेवा गर्ने कुरो बनेन, जनताको सेवा गर्ने कुरो बनेन। त्यस कारणले यो चिजलाई अन्त्य गरेर जनतामा एक खालको विश्वास दिलाउँ हामी। अब 3.5 वर्ष सरकार परिवर्तन हुँदैन।
मन्त्री गुरुङले देशमा भ्रष्टाचार मौलायो भन्ने साथीहरू नै भ्रष्टाचार हो कि होइन भनेर छानबिन गर्दै गर्दा अनुसन्धान प्रभावित पार्ने गरी नारा जुलुस लगाइरहेको बताएका छन्। मन्त्री गुरुङले भने, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि नै सहकारीको विषयमा प्रश्न उठेको थियो। त्यतिखेर काङ्ग्रेस प्रतिपक्षमा थियो। काङ्ग्रेसले प्रश्न उठाउँदाखेरि एमाले एउटा व्यक्तिलाई हेरेर संसदीय छानबिन समिति बनाउने कुरा गलत हुन्छ भन्दा उहाँ आफैले होइन गाउँ समिति बनाऊ, छानबिन गरौँ, म तयार छु भनेको बताए।
रवि लामिछाने गृहमन्त्री हुँदाखेरि नै त्यो प्रश्न उठेको थियो। त्यतिखेर कङ्ग्रेस प्रतिपक्षमा थियो। काङ्ग्रेसले यो प्रश्न उठाउँदाखेरि हामीले भनेका थियौँ, हाम्रो अध्यक्ष अहिलेको प्रधानमन्त्री विपक्षी दलको नेता हुनुहुन्थ्यो, अब उहाँ चाहिँ हामी विपक्षमा थियौँ। कङ्ग्रेस माओवादी र चाहिँ के अरे यिनीहरू सरकारमा थिए। हामीले भनेका थियौँ एउटा व्यक्तिलाई हेरेर यो संसदीय समिति बनाउने कुरा, छानबिन गर्ने कुरा गलत हुन्छ, त्यस कारणले यो चाहिँ नगरौँ भन्दाखेरि आफैले चाहिँ भन्नुभएको उहाँले होइन गरौँ, म छानबिनमा चाहिँ उत्रिन तयार छु, अनुसन्धानमा म देखिन तयार छु भनेर आफैले भनेर हामी सब त्यस पछाडि हुन्छ नि त सबै चाहिँ के अरे कङ्ग्रेसले, माओवादीले अनि रवि स्वयंले उसको पार्टी स्वयंले भन्छ भने हामी त्यसमा तयारै छौँ भनेर हामीले चाहिँ संसदीय समिति बनाएको। त्यो संसदीय समितिको अध्यक्ष चाहिँ प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले, सांसदको हैसियतले चाहिँ सूर्य थापाले गर्नुभयो। त्यसले चाहिँ के अरे महिनौ दिन लगाएर त्यसले चाहिँ अध्ययन अनुसन्धान गर्यो। नेपालको समस्याग्रस्त के अरे सहकारीहरूको त्यसले छानबिन गर्यो। किनभने सरकारले यो समस्याग्रस्त छानबिन के अरे जुन जुन चाहिँ सहकारीको नेताहरूको विरुद्धमा, सहकारी विरुद्धमा सहकारीको बचतकर्ताहरूले उजुरी हालेको थियो, हाम्रो रकम दुरुपयोग भयो, हाम्रो रकम अपचलन भयो, यहाँ भ्रष्टाचार भयो, कमिसन खायो भनेर जहाँ जहाँ उजुरी भएर त्यो सबै ठाउँमा अध्ययन गर्दाखेरि त्यो अध्ययनको आधारमा जे रिपोर्ट हामीले प्राप्त गर्यो, संसदमा पेस भयो। संसदमा पेस भएको चाहिँ त्यो रिपोर्ट सभामुखले चाहिँ हाम्रो चाहिँ सरकारको प्रधानमन्त्रीलाई पठाउनु भयो। प्रधानमन्त्रीले क्याबिनेटबाट त्यो पास गराउनु भयो र अहिले गृह मन्त्रालय, अब भूमि व्यवस्था र कृषि, भूमि व्यवस्था र सहकारी र गरिबी निवारण मन्त्रालय लगायतका साथ अनि सहकारी मन्त्रालय, सङ्घीय मामला मन्त्रालय, यो तिनवटा मन्त्रालयले त्यो चाहिँ अध्ययन चाहिँ छलफल के अरे अनुसन्धान गर्दैछ। त्यही अनुसन्धानभित्रको एउटा अनुसन्धान हो। आज 600भन्दा बढी मान्छेहरू सहकारीमा अपचलन बचतकर्ताको बचत चाहिँ अपचलन गरेको कारणले जेलमा छन्। सयौँ मान्छेहरूको चाहिँ विरुद्धमा आज चाहिँ उजुरी परेको छ, उनीहरूको चाहिँ खोजबिन जारी छ, उनीहरूमाथि अनुसन्धान भइरहेछ, सोधपुछ भइरहेछ। त्यसमध्येको एउटा रवि लामिछाने हो।
तर हामी कुनै पार्टीको चाहिँ के अरे नेतालाई समात्ने र त्यसलाई फसाउने अभिप्रायले होइन। अब यो चाहिँ न्यायालयको विषय भइसक्यो, अदालतको विषय भइसक्यो। रवि चाहिँ के अरे सत्यमा छन्, रवि निर्दोष छन्, निर्दोष भनेर छुट्याउने जिम्मा पनि न्यायालयको हो। रविले गल्ती गर्नुभएको छ भने रविलाई चाहिँ न्याय दण्ड सजाय दिने गर्ने काम पनि न्यायालयको हो, अब त्यो सरकारको होइन। र त्यसमा पनि चाहिँ कङ्ग्रेस, एमाले या चाहिँ सत्तासीन पार्टीको कुनै मान्छे त्यस्तो चाहिँ सहकारीमा संलग्न छ भन्ने कुरा हाम्रो रिपोर्ट अनुसार छ भने त्यसमा पनि चाहिँ अनुसन्धान हामी गर्छौँ। हिजो अस्ति मात्रै हामीले सिआइबीले चाहिँ धनराज गुरुङसँग सोधपुछ गर्यो, जो हाम्रो सत्तासीन पार्टीको चाहिँ उपसभापति हुनुहुन्छ। त्यस कारणले चाहिँ एमालेको, माओवादीको, के अरे कङ्ग्रेसको भनेर छोड्ने होइन र रासोपा र माओवादीको मात्रै चाहिँ हामीले छानबिन गर्ने होइन। यो कानुन मुताबिक हाम्रो चाहिँ प्रतिवेदनले जो जसलाई चाहिँ किटानी गरेको छ, जो जसलाई चाहिँ दोषी भनेर चाहिँ उसले प्रतिवेदनले चाहिँ भनेको छ, अनुसन्धानले देखाएको छ, त्यो सबैमा चाहिँ छानबिन हुन्छ। त्यो छानबिनको लागि चाहिँ हामीले सहयोग गर्ने कुरा मात्रै हो। छानबिन गर्ने काम, त्यसको आधारमा न्याय चाहिँ के अरे अन्याय गर्ने काम छुट्याउने कुरा चाहिँ न्यायालयको काम हो, अदालतको काम हो। त्यही यो चाहिँ अदालतको विषय भयो हुनाले अब यसमा हामीले धेरै भन्न मिलेन, त्यही यसमा पनि हामी भ्रममा नपरौँ। त्यसैले अझ चाहिँ के अरे पार्टीहरू आज चाहिँ तपाईँको भ्रष्टाचार नियन्त्रणको लागि लाग्यो भन्ने स्थापना भएको पार्टी भन्ने, अनि भ्रष्टाचार चाहिँ भयो कि भएन भनेर चाहिँ अनुसन्धान गर्दाखेरि चाहिँ त्यही अनुसन्धानलाई प्रभावित गर्ने ढङ्गले आज जुन नारा जुलुस लगाइरहेको छ त्यो चाहिँ कहाँसम्मको जायज कुरा हो भन्ने कुरो तपाईँले मूल्याङ्कन गर्नुपर्छ भनेर भनेको मैले यति कुरा राख्छु। र अन्तिममा फेरि पनि दिदीबहिनी दाजुभाइहरू,
मन्त्री गुरुङले देशको सूचना प्रविधि IT क्षेत्रको विकासको सुरुवात लमजुङबाट गर्ने बताए। नेपालको IT क्षेत्रको लागि उद्योगको रूपमा विकास गरेर नेपालमा करिब 3 लाख युवाहरूलाई रोजगार दिने काममा आफू लागिरहेको उल्लेख गरे। 3 लाख युवाहरूलाई मात्रै देशमा राख्न सकियो भने देशमा नयाँ आशा पलाउने मन्त्री गुरुङको भनाइ थियो।
80-82वटा चाहिँ सार्वजनिक विद्यालय माध्यमिक विद्यालयहरू छन्। त्यो सार्वजनिक माध्यमिक विद्यालयहरू यो 2 वर्षभित्र सार्वजनिक माध्यमिक विद्यालयहरू सबै ठाउँमा आइसिटी ल्याब त म भन्न सक्दिनँ, सबै ठाउँमा चाहिँ म कम्प्युटर चाहिँ पठाएर यसको चाहिँ चाहिने चिजहरू चाहिँ जे होस् हाम्रो चाहिँ बुझ्ने भाषामा भन्दाखेरि IT ल्याबहरू स्थापना गरेर आजको जमानामा आइटीको विषयको चाहिँ एउटा चाहिँ डिजिटल चाहिँ लिट्रेसी सञ्चालन गर्ने अभियान चाहिँ सुरु गरेर गण्डकी प्रदेशको लमजुङ जिल्लाबाट सञ्चार तथा सूचना प्रविधि मन्त्रीको जिल्लाबाट सबै स्कुलहरूमा इन्टरनेटको व्यवस्था छ, सबै स्कुलमा चाहिँ IT ल्याबको व्यवस्था छ। त्यस कारणले आज चाहिँ डिजिटल एजुकेसनमा चाहिँ लमजुङ जिल्ला पहिलो जिल्ला भयो। यस गुणस्तरीय शिक्षामा लमजुङ जिल्लाले चाहिँ ठुलो चाहिँ फड्को हान्यो भन्ने कुरा स्थापित गर्नको लागि म लागिरहेको छु। अघि विश्वज्योति होइन खरेको चाहिँ के अरे एउटा हाई स्कुलको चाहिँ अध्यक्षले पनि दिनुभएको छ। यस्तै यस्तै धेरै मागहरू छन्। माग आए पनि नआए पनि गण्डकी लमजुङ जिल्लाको सबै माध्यमिक विद्यालयहरूमा IT ल्याबको व्यवस्था मैले यो 2 वर्षभित्र गर्छु। यति म तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र लमजुङ जिल्लाको सबै घरमा चाहिँ टेलिफोन आउने गरेर, सबै गाउँमा इन्टरनेट आउने गरेर चाहिँ मैले एउटा अध्ययन गरिरहेको थिएँ मान्छेहरू पठाएर। अहिले अब लमजुङ जिल्ला चाहिँ सबै गाउँमा 4G IT LTE coverage भएको जिल्ला हो भन्ने कुरा स्थापित गर्ने कुरा पनि मैले लागिरहेको छु। यो एक वर्षभित्र, यो वर्षभित्र हाम्रो लमजुङ जिल्लाको प्रत्येक घरमा चाहिँ टेलिफोन आउने व्यवस्था हुन्छ।
गहते कालिका मन्दिर विकास संरक्षण समितिका अध्यक्ष पूर्णबहादुर गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा संविधान सभा सदस्य जमिन्द्रमान घले, जिल्ला समन्वय समिति प्रमुख पूर्णबहादुर गुरुङ लगायत राजनैतिक दलका प्रमुख प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरू, सञ्चारकर्मीहरू लगायतको उपस्थिति रहेको थियो। सुन्दरबजार नगरपालिका वडा नम्बर 5 गहते लेकटोल स्थित मूलकोटमा रहेको पुरातात्विक गहते कालिका मन्दिर 2077 जेठबाट पुनर्निर्माण सुरु गरिएको हो। करिब 93 लाखको लागतमा पुनर्निर्माण गरिएको मन्दिर 25 फिट अग्लो छ भने 2 तलाको छाना, बुट्टा कुँडेको टुँडाल, पित्तलको छानो र गजुर राखिएको छ।